Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा। यस कार्यक्रमको बारेमा यहाँहरूलाई हामी छोटो जानकारी दिँदैछौँ। यो कार्यक्रम बिल्कुलै नयाँ शैलीबाट हामी प्रस्तुत गरिरहेका छौँ। ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा हामी बुटवल, भैरहवा लगायत रूपन्देहीका विभिन्न क्षेत्रमा निरन्तर रूपमा निर्माण सामग्रीको व्यापारमा संलग्न हार्डवेयर सञ्चालक महानुभावहरूसँग उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्री, ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धमा केन्द्रित रहेर हामी उहाँहरूको व्यापारको विषयमा कुराकानी गर्ने गर्छौँ। आज यसै सिलसिलामा हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ परेली सप्लायर्स तिलोत्तमा 1 शङ्करनगर शारदा स्कुल चोकमा व्यवसाय गर्दै आउनुभएका सञ्चालक पदमराज पाण्डे। परेली सप्लायर्सका सञ्चालक पदमराज पाण्डेज्यूलाई स्वागत छ यहाँलाई।
नमस्ते।
दिनचर्याहरू कसरी व्यतीत हुँदैछन्?
दिनचर्याहरू हाम्रो चाहिँ अब व्यवसाय भएको कारणले चाहिँ बिहानदेखि बेलुकै लगभग हामी व्यवसायमै व्यस्त हुन्छौँ।
भनेपछि अहिले के छ, सिजनको हिसाबले अलि बढी व्यस्तता बढिरहेछ कि उस्तै हो?
अब यतिखेर असारले को कारणले गर्दाखेरि हाम्रो क्लोजिङको टाइम हुन्छ, यसमा चाहिँ व्यापार चाहिँ अलिक कम हुन्छ यतिखेर, व्यस्त चाहिँ व्यस्तै हुन्छ।
अनि कति वर्ष भयो तपाईँले यो व्यवसाय सुरु गर्न थाल्नु भएको?
मैले अहिले 6 वर्ष जति भइसक्यो यो व्यवसाय सुरु गरेको चाहिँ।
कस्तो भइरहेछ?
ठिकै राम्रो छ, राम्रोसँग चलिरहेछ,
घर परिवारको साथ सहयोग, खुसी हुनुहुन्छ?
सबै सहयोग एकदम एकदम खुसी।
कसरी सुरुवात गर्नुभयो यो परेली सप्लायर्स खोल्नुपर्छ अथवा यो हार्डवेयरको सामग्रीहरू बेच्नुपर्छ भन्ने सोच कसरी आयो?
यसमा चाहिँ कसरी आयो भने म पनि पहिला विदेश थिएँ, 5 वर्ष जति कतार बसेको थिएँ। त्यसपछि आएपछि अब यहीँ नेपालमै केही गरौँ भन्ने उद्देश्यले पहिला मैले रङको पसल खोलेँ। त्यसको लगत्तै 6 महिनापछि चाहिँ फेरि अब गाउँमा साथीभाइहरूको आग्रहले अब घर बनाउने हुन्छ कस्टमरहरूले, होइन हार्डवेयर पनि सुरु गर्नुहोस्, अब हामीले सबै एकै ठाउँबाट लान्छौँ भनेको हुनाले हामीले चाहिँ मैले त्यसपछि हार्डवेयर सुरु गरेँ, त्यसपछि सुरु गरेँ।
ए भनेपछि पहिला त तपाईँले रङको कारोबार गर्नुभयो, त्यसपछि यो हार्डवेयरतिर आउनु।
हजुर हजुर।
भनेपछि अहिले चाहिँ जस तपाईँ विदेश पनि गएर फर्केको हिसाबले त के छ, कस्तो छ, उहाँ गर्ने दुःख र यहाँ गर्ने दुःखमा केही फरक रहेछ?
दुःख त अब विदेशमा यसरी गर्नु पऱ्यो होइन, यहाँ पनि गर्नु पऱ्यो, तर यहाँ आफ्नो कर्मभूमिमा गरिन्छ, राम्रो हुन्छ। यहाँ गएपछि घर परिवार साथमा बस्न पाइयो, व्यापार अब गाउँ छिमेकमा सबैसँग चिनजान हुन्छ, विदेशबाट आएपछि मान्छे के नयाँ हुन्छ, कसैसँग चिनजान हुँदैन। धेरै राम्रो छ नेपालमै गर्नु।
सुरुवात 6 वर्ष अगाडिको व्यापार र अहिलेको व्यापारमा के छ, कति अन्तर छ?
धेरै अन्तर छ। पहिलाको अब सुरुवातमा गर्दाखेरि क्वान्टिटीमा नि अलि कम मात्रामा जाने हुन्थ्यो, अहिले अब भोल्युम पनि धेरै बेचिन्छ, त्यो हुनाले राम्रो छ।
सुरुवातमा कति जति बेच्नुहुन्थ्यो त्यो कुनै सम्झना छ?
सुरुमा मैले बेच्दाखेरि लगभग 9-10 हजार बोरा जति बेचिन्थ्यो, अहिले आएर राम्रै छ,
भनेको अहिले त भनेपछि अहिले त कति छ?
अहिले 50-60 हजार जति भनौँ।
भनेको त्यति क्वान्टिटीको हिसाबले पनि त्यति धेरै बेच्नु हुँदो रहेछ।
हजुर।
अनि सुरुवातदेखि नै तपाईँ सिमेन्ट बिक्री गर्न थाल्नुभयो कि अथवा केबाट सुरुवात गर्नुभएको थियो?
सुरुवात त मैले रङबाट गरेँ, त्यसपछि पछि फेरि अब रङ प्लस अब हार्डवेयरका खुद्रा सामानहरू अरू पहिल्यैदेखि थिए, पछि चाहिँ छड र सिमेन्ट चाहिँ पछि राखियो भनौँ।
अनि सुरुवातमा कुन सिमेन्ट बेच्न थाल्नुभयो?
मैले सुरुमा सिद्धार्थ सिमेन्ट बेचेको थिएँ।
त्यसपछि कहिलेदेखि तपाईँ चाहिँ
सिद्धार्थ सिमेन्ट बेचेको थिएँ। अब कस्तो भयो भने तपाईँको सिद्धार्थ सिमेन्ट बेच्दाखेरि 3-4 जना कस्टमरले के भन्नुभयो भने मलाई ब्रिज सिमेन्ट ल्याउनुहुन्छ भने म हजुरको घरबाट लान्छु, होइन भने म सिद्धार्थ सिमेन्ट अब भनौँ न एक हिसाबले उनीहरूको चोइस ब्रिज सिमेन्टमा रहेछ। त्यसै खुद आर्किटेक्चरले भनेको कारणले गर्दाखेरि सिमेन्ट राम्रो छ, त्यो राख्नु भने मैले हजुरकोबाट लिएर जान्छु, नत्र म अब अन्त पनि जान सक्छु भन्ने भयो। त्यसपछि मैले ब्रिज सिमेन्टलाई कन्ट्याक्ट गरेर ब्रिज सिमेन्ट सुरु गरेँ।
भनेको उहाँहरू आफै आएर तपाईँले हाम्रो सिमेन्ट राखिदिनुहोस् भनेको होइन, तपाईँले आफैले मगाउनु भयो?
होइन, आफैले मगाएँ। ब्रिज सिमेन्ट कस्टमरको आग्रहमा चाहिँ मैले ब्रिज सिमेन्ट गरेँ।
अनि त्यतिखेर चाहिँ पहिला सुरुवातमा तपाईँले ब्रिज सिमेन्ट ल्याएपछि कस्तो रह्यो त व्यापार?
ब्रिज सिमेन्ट ल्याएपछि धेरै राम्रो। तपाईँको दुइटै सिमेन्ट राख्न लगाएँ मैले, सिद्धार्थ प्लस ब्रिज। अब पछि ब्रिजको माग बढ्दै गयो, त्यो हुनाले अब दुइटा सिमेन्ट राख्न पनि स्टोरमा म्यानेज गर्नको लागि अलिक गाह्रो भयो। त्यसपछि मैले ब्रिज सिमेन्ट नै युज गर्न लाग्छु। अहिले ब्रिज सिमेन्ट मात्रै बेच्छु मैले।
Experts Voice, presented by Bridge Cement, Expert's Choice.
आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ परेली सप्लायर्स तिलोत्तमा 1 शङ्करनगर शारदा स्कुल चोकका सञ्चालक पदमराज पाण्डे। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँ रेडियो जागरण 93.6 मेगाहर्जमा कार्यक्रम सुनिरहनु भएको छ। हामी फेरि कुराकानीलाई जोड्न चाहन्छौँ। यो व्यवसाय गरिसके पछाडिको तपाईँको घरको परिवारको त्यो आर्थिक अवस्थामा पनि केही सुधार भयो?
सुधार त अवश्य हुन्छ व्यवहार गरिसकेपछि होइन। अब त्यो एकैचोटि हुँदैन, अब व्यवसायमा सुधार हुँदै जान्छ, राम्रो छ।
भनेको जे तपाईँ जे सोचेर व्यवसाय गर्नुभएको थियो नि त्यो अनुसारको उपलब्धि छ।
हजुर, छ छ
अलिकति यो व्यवसायमा चाहिँ जस्तो ग्राहकहरूले उपभोक्ताहरूले जे भन्छन् नि त्यो कुरालाई प्राथमिकतामा राख्यो भने पसल पनि चल्छ भनेर भन्छन्, त्यही अनुसार तपाईँले सायद ग्राहककै सुझावलाई मनन गरेर पनि सामग्रीको फेरबदल गर्नुभयो होइन। अब ग्राहकहरूले चाहिँ यो सिमेन्ट नै चाहिन्छ अथवा यो नै मलाई चाहिन्छ भनेर आउँछन् त?
आउँछन्, अवश्य आउँछ। ग्राहकले अब मैले ब्रिज सिमेन्ट बेचेको छु भने अहिले कुनै ग्राहकले अर्को सिमेन्टको नाम लिएर आउँछ होइन, कसले त्यही ब्रिजै चाहियो, अब यहीँ ब्रिज पाइन्छ यहीँबाट लान्छु भनेर आएको हुन्छ। अवश्य आउँछ, त्यो नाम लिएरै आउँछ प्रायः जसो। अब कुनै चाहिँ आउँदैन, कुनैलाई चाहिँ हामीले जो अब भनौँ न एक हिसाबले आफूले जुन सिमेन्ट राखेको छ त्यो पनि हल्का फोर्स गर्नु पऱ्यो, त्यो अनुसारले चाहिँ व्यवहार गर्नु पऱ्यो।
अनि उपभोक्ताहरू बढी आउँछन् कि ठेकदारहरू बढी आउँछन् तपाईँको पसलमा?
दुइटै आउँछ,
भनेको 50-50 छ।
50-50 हुन्छ। प्रायः जसो उपभोक्ता नै बढी मात्रामा आएको हुन्छ,
भनेको उपभोक्ता घर, आफ्नै घर बनाउनेहरू बढी आउँछन्।
आफ्नै घर बनाउनलाई। त्यही
जस्तो आफ्नै घर बनाउने जो उपभोक्ता तपाईँको, तर यहाँ हामीलाई रेडियो सुन्दै गर्नुभएका श्रोताहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ घर राम्रो पनि बन्छ, हार्डवेयरका सामानहरू चाहिँ सस्तो पनि पर्छ होला, कसरी के सुझाव दिनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब म के सुझाव दिन चाहन्छु भने घर भनेको एकचोटि बनाउने, आफ्नो आफू बस्ने घर होइन, त्यसलाई चाहिँ अब क्वालिटीमा सबभन्दा मेन हेर्नु भनेको क्वालिटी हो। क्वालिटीमा अलिकति पनि कम्प्रोमाइज नगर्नु होला। अनि सिमेन्ट लैसकेपछि जुन मिस्त्रीहरूले सिमेन्ट बालुवाले जुन अहिले धोएर गर्ने हुन्छ, त्यसलाई चाहिँ त्यो धोएको बालुवामा सिमेन्ट राम्रोसँग मिक्स हुँदैन। त्यसमा एकदम ख्याल गर्नुपर्ने, कस्टमरले ख्याल गर्नुपर्ने ठाउँ त्यहाँ छ। यदि राम्रोसँग मिक्स भएन भने घरमा चाहिँ हल्का समस्या आउन सक्छ।
भनेको बालुवा चाहिँ राम्रो छनौट गर्नु पर्यो।
बालुवा एकदमै, किन त मेन भनेको बालुवा अब प्लस्तरको लागि है, जोडाइको लागि त प्रायः जसो अब फुकै हुन्छ। प्लस्तरको लागि अहिले चाहिँ के छ भने तपाईँको पहिला पहिला फुक्का हुन्थ्यो, अहिले चाहिँ माटो मिसिएको हुनाले त्यसलाई धोएर गरिन्छ। धोएर गर्दाखेरि बालुवा चिसो हुन्छ, चिसो भइसकेपछि सिमेन्ट त्यहाँ के हुन्छ राम्रोसँग घोलिँदैन। नघोल्ने कारण जहाँ अब बालुवा मात्रै हुन्छ त्यहाँ भोलि बिहान त्यहाँ चर्किने सम्भावना हुन्छ।
तपाईँले सिमेन्ट त भन्नुभयो, कस्तो खालको रङको अथवा कस्तो देखिने खालको बालुवा चाहिँ सिमेन्ट प्रयोग गर्ने होला? जस्तो बालुवाको रङ कस्तो हुनुपर्ने हो, के हो, कस्तो प्रयोग गर्ने?
बालुवाको रङ चाहिँ हल्का कालो हुनु पर्यो, अनि त्यसपछि गएर माटो नमिसिएको हुनु पर्यो, धेरै फुस्रो पनि राम्रो हुँदैन। अनि अहिलेको बालुवा चाहिँ प्रायः जसो माटो मिसिएको हुनाले त्यसलाई चाहिँ धोएर गरिन्छ। धोएर गरिसकेपछि त्यो बालुवा के हुन्छ, चिसो हुन्छ। त्यसमा सिमेन्ट डाइरेक्ट घोल्दाखेरि लेबरहरूले के गर्छ, राम्रोसँग घोलिदिएको हुँदैन। नघोलिसकेपछि के हुन्छ भने त्यो प्लस्तर गर्दाखेरि भोलिमा कोही ठाउँमा चर्कने समस्या आउनु कारण मेन त्यही हो। त्यसमा घर उपभोक्ताले के गर्नु पर्यो भने बालुवामा सिमेन्ट राम्रोसँग मिक्स भएको छ कि छैन त्यो राम्रोसँग हेर्नु पर्यो।
Expert's Voice, presented by Bridge Cement, Expert's Choice.
Bridge सिमेन्टको प्रस्तुतिको रूपमा हामी रहेका छौँ ब्रिज सिमेन्ट एक्सपर्ट चोइस कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ परेली सप्लायर्स तिलोत्तमा 1 शङ्करनगर शारदा स्कुल चोक रूपन्देहीका सञ्चालक पदमराज पाण्डे। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
यहाँले आफैले आफ्नो घर बनाइसक्नुभयो?
घर पहिले भनौँ, अब फेरि बनाउँदैछु भन्नु अब
भनेको पहिला चाहिँ बनिसकेको थियो, अब बनाउँदाखेरिमा कस्तो खालको कुन ब्रान्डको सिमेन्ट प्रयोग गर्नुहुन्छ?
हजुर, हार्डवेयर अवश्य मैले अब ब्रिज सिमेन्ट बेचेको छु, मैले ब्रिज सिमेन्ट नै युज गर्छु।
आफैले बेच्ने भएको हिसाबले मात्रै प्रयोग गर्दै हुनुहुन्छ कि?
होइन, क्वालिटीमा एकदम राम्रो छ, त्यो हुनाले पनि ब्रिज सिमेन्टमै यदि मैले हार्डवेयर नगरेको भए पनि मैले ब्रिज सिमेन्टै बेच्थेँ, किन भन्दा क्वालिटीमा राम्रो छ। अब इन्जिनियरको चोइस पनि प्रायः जसो त्यही छ भन्नु पर्यो।
भनेपछि गुणस्तरको हिसाबले तपाईँ आफैले त्यो रोज्नुहुन्छ।
हजुर,
अब निर्माण व्यवसायीहरूले पनि यो छनौट गर्ने, उपभोक्ताहरूले पनि छनौट गर्ने भनेर तपाईँले भन्नुभयो। अब यसको पछाडिको कारण भनेको जस्तो के हो त?
यो गुणस्तर मात्रै हो कि यसको प्रचारले पनि काम गरे होला?
अवश्य यसमा चाहिँ गुणस्तर फर्स्टमै आउँछ है, त्यसपछि विज्ञापन पनि आउँछ, अनि म्यानेजमेन्ट पनि त्यति नै ठुलो हात हुन्छ,
अनि यो जस्तो तपाईँको विचारमा तपाईँले यो सिमेन्ट बेचिरहँदाखेरिमा जस्तो कुनै पर्खालमा कतै चाहिँ होर्डिङ बोर्ड राखेर प्रचार गर्यो भने त्यो आधारले चाहिँ उपभोक्ताहरू कति आउँछन्?
म्याक्सिमम् आउँछ। किन भन्दा अहिलेको जमाना भनेको विज्ञापनकै जमाना हो। तपाईँको कुनै पनि चिज लगानी गर्नुहुन्छ भने 30% लगानी चाहिँ उस एडमै खर्च गर्नुपर्छ।
भनेपछि यसले चाहिँ जस्तो तपाईँको पसलमा पनि मैले यो विज्ञापन हेरेर सुनेर देखेर म यो सिमेन्ट किन्न आएँ भनेर आउँछन्, कति आउँछन् त्यस्ता उपभोक्ताहरू?
आउँछ, आउँछ, म्याक्सिमम् आउँछ तिनीहरू कस्टमरहरू। किन भन्दा अब विज्ञापन अब टोल टोलमा अब वालहरूमा गरेको हुन्छ होइन, त्यो अनुसारले पनि ब्रिज सिमेन्ट यहाँ छ भने फल्नाको पसलमा छ यताउता हुन्छ होइन, त्यसपछि आउँछ मान्छेहरू।
अब यो निर्माण व्यवसायहरूप्रति तपाईँको गुनासो केही छ?
निर्माण व्यवसाय सम्बन्धी त तपाईँ कस्तो हुन्छ भने उनीहरूले लैसकेपछि अब मेन सिमेन्टहरू अब राम्रोसँग घोलेर राखिदिनु पऱ्यो घर बनाउने बेलामा निर्माणहरूले गर्दाखेरि होइन। अब त्यही हो,
भनेको कहिलेकाहीँ निर्माण व्यवसायहरूको कारणले गर्दाखेरिमा जस्तो तपाईँले भनेको चाहिँ बालुवा र सिमेन्टको अनुपात मिलेन भने पनि त्यसले चाहिँ सिमेन्टको क्वालिटीमाथि प्रश्न उठ्न सक्छ भन्ने हो।
अनुपात मिलेन भने प्रश्न उठ्छ, अवश्य उठ्छ।
अब जस्तो बालुवा र सिमेन्टको अनुपात किन मिलाउनुपर्छ, कसरी मिलाउने, केही जानकारी छ हजुरलाई?
जस्तो तपाईँ कस्तो हुन्छ नि, 4-1 भन्ने हुन्छ, 4-1 भन्दाखेरि बालुवा 4 बोरा सिमेन्ट 1 बोरा भन्ने हुन्छ। कसैले 5-1 बनाउँछ, 5 बोरा बालुवा। ढलाइको लागि गिटीलाई हामीले गरिँदैन, सिर्फ बालुवा मात्रै गरिन्छ। त्यो हुनाले अब ढलाइमा 4-1 बनाउँदाखेरि 4 बोरा बालु, 1 बोरा सिमेन्ट, 4 बोरा गिटी त्यस्तो पनि हालेको हुन्छ। अब त्यो निर्माणमा पनि अब आफ्नो आफ्नो तरिका पनि हुन्छ, प्रायः जसो त्यो गरिन्छ। त्यो अनुपातमा चाहिँ अब ढलाइ गर्दाखेरि सिमेन्टको मात्रा कसले हाल्दाखेरि कम भयो भने त्यसमा समस्या आउन सक्छ। त्यो भएर एकदमै निर्माणले गर्नुपर्ने एकदम आवश्यक छ।
भनेपछि निर्माण व्यवसायहरूले सही अनुपात मिलाइदिनु भने त्यो उपभोक्ता घर राम्रो हुन्छ।
सही मात्रामा मिलाइदियो भने कुनै समस्या आउँदैन।
अब हामीलाई सुनिरहनुभएका जति पनि उपभोक्ताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ जस्तो हरेक सिमेन्टले चाहिँ हाम्रो नै क्वालिटी हो, हामी नै एक नम्बर हौँ भनेर भनिराखेका हुन्छन्।
हजुर,
अब यो सिमेन्ट क्वालिटीको हो भनेर छनौट गर्ने कुनै त्यस्तो उपायहरू के हुन्छ के यस्तो हेर्दाखेरिमा पनि त्यस्तो यो चाहिँ राम्रो छ है भनेर छान्ने त्यो सिमेन्टको त्यस्तो केही त्यस्तो क्वालिटीहरू देखिन्छ, केही सजेसन छ तपाईँ?
पहिला कस्तो हुन्थ्यो भने तपाईँको सिमेन्टीमा जुन इन्डियाबाट आउँथ्यो जेपी सिमेन्ट, त्यो कालो हुन्थ्यो। अहिले निर्माणको ठेकदारहरूको मनमा के छ भने कालो सिमेन्ट भएपछि राम्रो हुन्छ भन्ने एउटा मानसिकता छ, त्यसलाई चाहिँ तोड्नुपर्छ। एकदमै कालो सिमेन्ट मात्रै राम्रो हुँदैन होइन। अहिलेको अब सेतो, हल्का सेतो सिमेन्ट हुन्छ, त्यो राम्रै हुन्छ। एकदम पहिला जेपी एकदमै कालो आउँथ्यो, त्यही अनुसारले अहिले चाहिँ कलरलाई नहेरेर क्वान्टिटीलाई उसलाई हेर्नु पऱ्यो, गुणस्तरलाई चाहिँ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
र आज हामीसँग हुनुहुन्छ परेली सप्लायर्स तिलोत्तमा 1 शङ्करनगर शारदा स्कुल चोक रूपन्देहीका सञ्चालक पदमराज पाण्डे। उहाँसँग हामीले उहाँको यो हार्डवेयर व्यवसायको सम्बन्धमा उहाँको दैनिकीको विषयमा कुराकानी गरिरहेका छौँ। अब पनि हामी फेरि कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। अब यो तपाईँले अब 6 वर्षदेखि हार्डवेयर सञ्चालन गर्दै आइरहनु भएको छ। अब भविष्यमा चाहिँ म यही व्यवसाय नै गरेर टिकिरहन्छु भन्ने लागेको छ कि केही जोखिमहरू, केही चुनौतीहरू देखिरहनु भएको छ?
चुनौती पनि अवश्य छ, अब यसैबाट भविष्य पनि छ। चुनौती कस्तो छ भने अहिले व्यावसायिक बिचमा एकता छैन। एकता नहुनु कारणले अब कसैले कम रेटमा बेचिदिने, कसैले केमा बेचिदिने होइन। मेन भनेको अब व्यावसायिक रूपमा एकता हुनु पर्यो। त्यसपछि अब यसबाट राम्रो छ। अब भविष्य त अब यही कारोबार गरेपछि यसैबाट भनौँ न,
भनेको तपाईँले यो पसल छोडेर अरू नै व्यवसाय गर्ने भन्ने त्यस्तो सोच चाहिँ छैन।
त्यस्तो सोच छैन। अब व्यवसाय यही नै हो, यसैबाट चाहिँ अब गरिन्छ।
भनेको चुनौती, तपाईँले देखेको चुनौती भनेको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हो,
हजुर, एकदमै
त्यसलाई चाहिँ तोड्नु पर्यो भन्ने तपाईँको।
तोड्नु पर्यो। अब व्यवसाय एक हुनु पर्यो।
अब अहिले चाहिँ तपाईँले यो पसल सञ्चालन गरेर कति सदस्यलाई चाहिँ तपाईँ भनौँ न घर खर्च पुर्याइरहनु भएको छ?
अब हामी घरमा लगभग 12-13 जना छौँ होइन, सबैलाई राम्रै छ होला।
भनेको 12-13 जना भनेको को को हो?
अब बुवा आमा भाइ अब घरि अहिले भन्नु सबै छन्, परिवार सदस्यहरू, छोराछोरीहरू
भनेको परिवारको सदस्य, छोराछोरी, त्यो सबैको यो घर खर्चको एउटै माध्यम भनेको तपाईँको पसल मात्रै हो कि अरू पनि छ?
पसल पनि छ, उनीहरूको जागिरहरू पनि छ, अब सबै छ।
यो पेसा व्यवसाय गरिरहँदाखेरिमा कति सन्तुष्ट भइँदो रहेछ?
सन्तुष्ट त हुनै पर्यो, ठिकै छ भन्नु पर्यो। भरपूर्ण सन्तुष्टै छ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.